आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एउटा अनलाइन टिभी। एउटा अनलाइन टिभीमा एउटा रिपोर्टको साथमा उपस्थित भएको छु म एउटा रिपोर्टर अर्जुन कण्डेल। आदरणीय दर्शकवृन्द, यति बेला विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को महामारी फैलिरहेको छ। विश्वका 198 देशहरूमा यो कोभिड-19 को प्रकोप फैलिसकेको छ। WHO को रिपोर्ट अनुसार अहिले विश्वभरि चैत्र 13 गतेसम्म कुल 4,88,559 जना संक्रमित भइसकेका छन्। यो कोभिड-19बाट मृत्यु हुनेको संख्या 22,068 नाघिसकेको छ भने रिकभर हुनेको संख्या 1,17,608 रहेको छ। चाइनाको वुहान सहरबाट सुरु भएको यो भाइरसले चाइनामा कुल 81,285 जनालाई संक्रमण गरेको थियो भने यसबाट मृत्यु हुनेको संख्या चाइनामा 3,287 रहेको थियो। यसले इटलीमा कुल 74,386 जनालाई संक्रमण गरिसकेको छ। उनीहरूलाई 74,386 जनालाई चाहिँ यसको संक्रमण भइसकेको छ। र इटलीको कुरा गर्दा चाइनाको भन्दा दोब्बर पनि नाघिसकेको छ अहिले मृत्यु दर। चाइनाको कुल मृत्यु हुनेको संख्या 3,287 थियो भने इटलीमा मृत्यु हुनेको संख्या 7,503 नाघिसकेको छ। आदरणीय दर्शकवृन्द, इटलीमा यसको केस अति नै बढेको छ र इटली सरकारलाई पनि रोकथाम गर्नको लागि निकै नै हम्मे हम्मे परेको छ। र इटलीमा रिकभरको कुरा गर्ने हो भने निकै नै थोरै मात्रामा रिकभर भएका छन्। जम्मा 9,362 जना रिकभर भएका छन् भने अझै पनि इटलीमा 57,521 जनालाई कोरोना भाइरसको सङ्क्रमण भइरहेको छ, जसमध्ये 3,489 केसहरू क्रिटिकल अवस्थामा रहेका छन्। सँगसँगै युएसएमा सङ्क्रमण हुनेको सङ्ख्या 68,594 पुगेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,036 रहेको पनि WHO को रिपोर्ट अनुसार हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी स्पेनमा 56,188 वटा सङ्क्रमण रहेको छ भने 4,089 जनाको चाहिँ मृत्यु भइसकेको हामीले थाहा पाएका छौँ WHO को रिपोर्ट अनुसार। र WHO को रिपोर्ट अनुसार नेपालमा हालसम्म जम्मा 3वटा केसहरू देखिएको छ, जसमध्ये एउटा केस रिकभर भइसकेको छ भने दुईवटा केसहरू अझै पनि एक्टिभ अवस्थामा रहेको पाइएको छ र डेथ हुनेको संख्या 0 रहेको छ नेपालमा। आदरणीय दर्शकवृन्द, हामी अहिले जम्मा दुईवटा केसहरू एक्टिभ भएको अवस्थामा रहेका छौँ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू आफ्नो घरमै रहनुहोला, सेल्फ क्वारेन्टाइनमा रहनुहोला र यो सरकारले गरेको लकडाउनको अवधारणालाई पूर्ण रूपमा पालना गर्नुहोला। कोरोना जुनसुकै देशबाट आएको भए पनि हामीले यसलाई लिन गएनौँ भने, यसलाई छोपेर आफूसँगै राखेनौँ भने यो उतै फर्किन्छ अथवा यो हराएर जान्छ। त्यसैले बाहिर ननिस्कनुहोला, कुनै पनि व्यक्तिहरूको प्रत्यक्ष सम्पर्कमा नआउनुहोला, सेनिटाइजर साबुन पानीको प्रयोग गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला र सकेसम्म आफ्नो घरमै रहनुहोला। आफन्तजन पछि भेट्नुहोला, अहिले परिवारसँग रहनुहोस्, परिवारसँग रमाउनुहोस् र आफ्नै सेल्फ होम क्वारेन्टाइनमा बस्नुहोला भन्दै यति बेला तपाईँले हेर्दै हुनुहुन्थ्यो एउटा अनलाइन टेलिभिजन र यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।